नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, कडा ज्वरो आउने, टाउको दुख्ने, घाँटी पाक्ने, पेट दुख्ने, रिङ्गटा लाग्ने, बान्ता आउने, आँखा दुख्ने, खाना मन नलाग्ने जस्ता लक्षण देखा पर्ने र अन्तत शरीर नै कमजोर भएर औषधि र उपचारको अभावमा मुगुमा 18 भन्दा बढीको ज्यान गइसकेको छ। मुगुका दुर्गम गाउँहरूमा यो रोग प्रकोपकै रूपमा फैलिएको छ, तर जिल्ला प्रशासन कार्यालय र जिल्ला जनस्वास्थ्य कार्यालयले भने गैर जिम्मेवार भएर प्रस्तुत भइरहेको छ। सरकारी तथ्याङ्कमा अहिलेसम्म 12 जनाले ज्यान गुमाएको उल्लेख छ, तर सरकारी अधिकारीहरू भने दम र अन्य कारणले मृत्यु भएको भन्दै समस्यालाई सामान्यीकरण गर्नतर्फ उद्धत छन्, जसको कारण कतिजनाको ज्यान जाने हो यकिन छैन। र आजको पावर न्युज मुगुमा फैलिएको संक्रमणले नागरिकको मृत्यु भइरहेको विषयमा केन्द्रित छ।
भाइरल ज्वरोले मुगुमा 18 भन्दा बढीको मृत्यु। भाइरल ज्वरोका कारण मुगुमा 1.5 दर्जन भन्दा बढीले ज्यान गुमाइसकेका छन् र यो दृश्य त्यही मुगुको, जहाँ गाउँमा साराका सारा ज्वरोले पल्टिएका छन्, बिरामी कुर्ने मान्छे समेत छैनन्। अवस्था निकै दर्दनाक देख्न सकिन्छ। भाइरलले बालकदेखि वृद्धसम्म थला परेका छन्। मुगुको यो विकट गाउँका नागरिकहरू कतिसँग त औषधि किन्ने पैसा पनि छैन, जसका कारण ज्यान बचाउन निकै मुस्किल भइरहेको उनीहरूको भनाइ समेत छ। भाइरल ज्वरो बढ्दै जाँदा मुगुको दुर्गम गाउँमा मृत्यु हुनेको संख्या वृद्धि भइरहेको छ। चिसोका कारण कैयौं बिरामी परिरहेका छन्। जिल्लाका खत्याङ, रोरू, गम्था, रिगा, रातापानी, त्यस्तै गरी कोटडाँडा, श्रीकोट लगायतका गाउँमा ज्वरोको प्रकोप महामारीको रूपमा फैलिएको छ। भाइरल ज्वरोले दिनदिनै ज्यान लिन थालेपछि छायानाथ रारा नगरपालिका, खत्याङ गाउँपालिका स्थानीय थप पीडित भइरहेका छन्।
घटी अग्र लाएर खडम खडम गर्छ, यो भित्र फुच्चो हुँदो भरिया जना।
औषधि पाउनु भएको छ कि छैन?
औषधि छोराले ल्याएर खुवाए, केही भाउ लाग्दैन।
औषधिले पनि काम गरेन।
भाइरल ज्वरोले ज्यान गुमाउनेहरूमा रिगा गाउँका बिराउसर पाण्डे, विष्णु जैसी, ऋषि सन्न उपाध्याय, सुका ढिक्की, पूर्वा कार्की, सेरी साटबाडका सिंहबहादुर बुढा, खमाले कवाकी, माघी रोकाए, फैखु गाउँका धनसिंह थापा, दलसुर थापा, छायानाथ राराका लालशोभा बुढा, धर्मकला शाही र 1 वर्षीय बालकको मृत्यु भएको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। भाइरलकै कारण बिरामीको मृत्यु भएको जिल्ला अस्पतालले जनाएको हो। यतिखेर मुगुका विकट बस्तीमा भाइरल ज्वरोले दैनिक रूपमा नागरिकको ज्यान सस्तोमा लिइरहेको छ। कडा ज्वरो आउने, टाउको दुख्ने, घाँटी पाक्ने, पेट दुख्ने, रिङ्गाटा लाग्ने र बान्ता आउने अनि आँखा दुख्ने, खान मन नलाग्ने जस्ता लक्षण देखा परी शरीर कमजोर हुँदै जाँदा औषधि उपचार नभएर मृत्यु हुने गरेको स्थानीयहरू गुनासो गर्छन्।
हाम्रो खत्याङ गाउँपालिकामा अहिले रुगा जस्तै अब रोग रुगा ज्वरो रुगा लाग्ने होइन, ज्वरो आउने अनि खाना खान मन नलाग्ने अनि औषधि गर्दा पनि त्यति औषधि काम नगर्ने अनि हाम्रो सरकारी अस्पताल पनि त्यति औषधि पाइँदैन, मेडिकलमा जाने हो भने पैसा धेरै लाग्छ अनि हाम्रो सरकारी निकाय कुनैले पनि अहिलेसम्म उपचार गरेको देखिएको छैन। हाम्रो गाउँघरमा अहिलेसम्म लगभग 6-7 जनाको मृत्यु पनि भइसकेको छ अनि प्रत्येक घरमा बिरामी, प्रत्येक घर त खाली छैन, एक घरमा दुई तिनजना दुई तिनजना बिरामी भइरहेका छन्।
गम्था, रिगा, रातापानी, कोटडाँडा, श्रीकोट लगायतका बस्तीहरूमा व्यापक भाइरल ज्वरो अहिले फैलिएको छ। चिसो बढ्दै जाँदा झन भाइरल ज्वरोका बिरामी पनि बढ्दै गएका हुन्। जिल्लाका सबैजसो गाउँ बस्तीमा फैलिएको रुगाखोकी, निमोनिया र भाइरल ज्वरोका कारण बालबालिका र वृद्ध वृद्धा सबै प्रभावित भइदिएका छन्।
गाउँमा महामारी फैलिएको कारणले अब हाम्रो रिगामा पनि दुई चारजना मरेको अब त्यहाँ हाम्रो थाहा हुन भइरहेछ, यता राजकोटेपाडामा पनि भइरहेछ, पैखुमा पनि भइरहेछ। अब यसको किन भनेपछि औषधि उपचार अब हाम्रो त्यही हो, मेडिकलमा पनि हल्का हल्का औषधि अब किन्ने, अब त्यो उसमा यो हाम्रो के भन्छ अस्पतालमा औषधि पाइँदैन र हाम्रो यो कुनै पनि जिल्लाले त्यहाँ रेखदेख नगरेको कारणले पनि हामीहरूले दुखित भइरहेछौँ। यसको कुनै पनि रेखदेख गरिदिनुहुन्न।
यता खत्याड गाउँपालिकाका सबै गाउँ बस्तीहरूमा रुगाखोकी, निमोनिया र ज्वरोको प्रकोप फैलिएको र सबैभन्दा बढी बालबालिका र वृद्ध वृद्धा नै यसबाट प्रभावित भएको स्थानीयहरू बताउँछन्। रुगाखोकी र ज्वरोका कारण सोमबारसम्म दर्जन बढीको मृत्यु भइसकेको छ। एक साता यता मुगुमा भाइरल ज्वरोको समस्या प्रकोपकै रूपमा फैलिरहेको छ र दिनदिनै नागरिकहरूले ज्यान गुमाइरहेका छन्। मुगुको विकटी बस्तीहरूमा बाँच्न अहिले निकै मुस्किल परिरहेछ।
चुनावको सिलसिलामा भोट हाल्ने क्रममा त्यहाँ गाउँपालिकामा गएँ। खत्याड गाउँपालिकामा कुनै पनि त्यहाँ पहल नभएको देखियो। प्रत्येक गाउँमा टाउको दुख्ने, खोकी लाग्ने, ज्वरो आउने, स्यास्या हुने, छातीमा तपाईँको चाहिँ कब्जियत हुने जस्तो बिराम देखा परेको छ। पर्याप्त रूपमा वृद्ध पनि भनौँ, युवा, वयस्क, केटाकेटीहरू सबै त्यो रोगबाट सङ्क्रमित छन्। सङ्ख्याको हिसाबले त्योभन्दा पनि बढी होला। रिगामा नि 4 जना मरेको कुराहरू छ, अब पैखुमा 2 जना छ, गुम्थामा 3 जना छ, त्यस्तै अन्य धेरै ठाउँमा पनि जानकारी नआया हुनसक्छ। त्यो सङ्ख्याभन्दा पनि 2-4 बढी नै हुनसक्छ होला।
अवस्था यति दर्दनाक छ कि भाइरलले बिरामी मरेको मरै छन्। तर रातापानी, गम्था, सेरी र खमाले गाउँमा स्वास्थ्य चौकी भए पनि सिटामोल समेत नहुँदा बिरामी बचाउन निकै कठिन भइदिएको छ। जिल्लाबाट उपचारका औषधि सहित अयब ज्ञानसिंह बुढाको नेतृत्वमा स्वास्थ्यकर्मीको टोली बिहिबार प्रभावित क्षेत्रमा पठाइएको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। प्रकोपले भयावह अवस्था लिएपछि जिल्ला जनस्वास्थ्य कार्यालयबाट औषधि र उपचार टोली पठाइएको जनाइए पनि पर्याप्त नभएको स्थानीयहरू बताउँछन्। र अहिले मुगुको गाउँ बस्तीमा भयावह स्थिति सृजना भइदिएको छ। नागरिकहरू त्राहिमान अवस्थामा जसो तसो बाँचिरहेका छन्। कति उपचार र कति औषधि नपाएरै मृत्युवरण गर्न बाध्य भइरहेका छन्।
मुगुका दुर्गम भेगहरूमा अहिले यो प्रकोपकै रूपमा देखा परेको छ, तर सरकारी अधिकारीहरू भने यसमा केही नभएको भनेर समस्यालाई सामान्य बनाइरहेका छन्, जसको कारण आम मानिसले अकालमा मृत्युवरण गर्न बाध्य भइरहेका छन्। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी मुगुका दुर्गम भेगहरूमा आम मानिसले अकालमा मृत्युवरण गर्न परिरहेको दुखद सन्दर्भबारे केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ सरकारी अधिकारीहरूको भनाई। यो हेर्नुहोस्।
मुगुमा रुगा खोकी र भाइरल ज्वरोबाट 1.5 दर्जन मानिसको मृत्यु भइसके पनि त्यसको नियन्त्रणका लागि सरकारी क्षेत्रकै उदासीनता देखिएको छ। जिल्लाका विभिन्न गाउँमा रुगा खोकी, निमोनिया र ज्वरोका कारण नागरिकहरू मरिरहँदा जिल्ला स्वास्थ्य कार्यालयबाट अनुगमनमा गएका कर्मचारीले भने सञ्चारकर्मीले गलत समाचार लेखेको आरोप लगाएका छन्। यी कर्मचारीलाई सुन्नुहोस्।
अब यो बिरामी त खासै त्यस्तो त प्रकोप जस्तो हामीले अब ठानेनौँ। गाउँपालिकाबाट औषधि किनेर हामीले सबै वडामा सबै अब हेपोहरूमा दिइराखेका छौँ। अब त्यो यो एक महिनादेखि अब यी बालबच्चा बुढाबुढीलाई अब रुगाखोकीको ज्वरो सामान्य हो भन्यौँ हामीले। तर अब यसले गर्दाखेरि अलिक प्रकोप अलिक गहिरो लिएपछि अब हामीले जिल्ला स्वास्थ्य कार्यालयसँग समन्वय गरेर उहाँको स्वास्थ्यको टोलीहरू पनि त्यहाँ गइराखेका छ। अब बच्चाहरू बुढाबुढीहरूलाई अलिकति यो भाइरल ज्वरोले सताएको जस्तै देखिया छ। तर यसको रोकथामको लागि अब के गर्नुपर्छ, अब यस विषयमा समन्वय गरौँला।
आइतबार बिहान खत्याड गाउँपालिकातर्फ गएका जिल्ला स्वास्थ्य कार्यालय महामारी नियन्त्रण शाखाका प्रमुख ज्ञान सिंह बुढाले टेलिफोन गरी भाइरल ज्वरो नदेखिएको, सामान्य रुघाखोकी देखिएको र मर्ने मानिसहरू दम र अन्य रोगका बिरामी रहेको बताएका छन्। उता सोरु गाउँपालिकातर्फ गएका निमित्त जिल्ला स्वास्थ्य अधिकृत धनप्रसाद शर्माले पनि त्यस्तै जानकारी दिएका छन्। उनीहरूले दिएको जानकारी र स्थानीयवासीको भनाई फरक छ। गत 10 गते भोट हाल्न आफ्नो गाउँ गएका जिल्ला हुलाक कार्यालयका कर्मचारी सुरबहादुर शाहीले निर्वाचनकै दिन रुगा खोकी र ज्वरोका कारण सोरु गाउँपालिकाको जडेपानी र आफ्नै नहचारा गाउँमा 2 जनाको मृत्यु भएको बताएका छन्। गाउँमा बस्ने मन भए पनि रुगा खोकी र ज्वरो आफूलाई पनि सर्न सक्ने डरले हतार हतार सदरमुकाम फर्किएको शाहीको भनाइ छ।
तर प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले मुगुमा भाइरल फैलियो भन्ने खबर निराधार भएको प्रतिक्रिया दिएका छन्। उनले दम रोगी बुढापाका मरेको भन्दै गैर जिम्मेवारी रूपमा जन्म र मृत्यु भइरहने कुरा हो भन्ने जवाफ दिएका छन्। जिल्ला स्वास्थ्य कार्यालयका डाक्टर विपिन काफ्लेले जिल्लामा रुगा खोकी, निमोनिया र भाइरल ज्वरो रहेको बताइरहँदा अवस्था बुझ्न गाउँ गएका स्वास्थ्य कर्मीहरूले सामान्य रुगा खोकी बाहेक अरू प्रकोप नरहेको बताइरहेका छन्। जिल्लाभर रहेका प्रहरी चौकीबाट स्वास्थ्य कार्यालयबाट प्रकोप फैलिएको भन्ने रिपोर्ट नआएको तथा त्यस्तो कुनै भाइरल प्रकोप नफैलिएको जिल्ला प्रशासन कार्यालयका निमित्त प्रमुख जिल्ला अधिकारी मोहन केसीको दावी छ। यो विषयमा अनुसन्धान भइरहेको उनले बताएका छन्।
रुगाखोकी लागेको अवस्था चाहिँ रहेको छ र चाहिँ सम्बन्धित जुन खत्यारमा चाहिँ अलिकति प्रकोप देखिएको भन्ने जुन हाम्रो मिडियाबाट चाहिँ आएको छ, त्यसलाई त्यही अनुसारमा चाहिँ हामीले के कस्तो हो भनेर बुझ्नलाई हाम्रो ज्ञानसिंह बुढा हाम्रो अहेब छैटौँ तहका हुनुहुन्छ, उहाँको एउटा नेतृत्वमा एउटा टिम पनि हामीले त्यहाँ पुर्याइसकेका छौँ। उहाँले रिगा र डुमाना क्षेत्रमा अब उहाँले स्थलगत रूपमा बुझिरहनु भएको छ र हामीलाई डेलीमा उहाँले हिजो पनि रिपोर्टिङ गर्नुभएको थियो, आज पनि रिपोर्टिङ गरे अनुसार र यहाँ भनेअनुसार हजुर छैन र जुन जुन हाम्रो बित्नु भएको छ ती सबै चाहिँ दमको अथवा अन्य रोगको र चाहिँ एजेड व्यक्तिहरू भएको भनेर उहाँले जानकारी गराउनु भएको छ र थप हामीले त्यहाँ इन्भेस्टिगेसन गरिरहेका छौँ र जुन भनेअनुसारको त्यस्तो प्रकोपहरू जिल्लामा केही पनि छैन।
प्रकोपका विषयमा सरकारी कार्यालयकै कर्मचारीको भनाई मिल्दैन। अहिले जिल्लाभर रुगा खोकीको प्रकोप रहेको, ज्वरोका बिरामी पनि रहेका तर भाइरल हो होइन भन्ने विषय थाहा हुन नसकेको जिल्ला स्वास्थ्य कार्यालयका सूचना अधिकारी हेल्थ असिस्टेन्ट बलिबहादुर बुढाले जानकारी दिए। यो बेला रुगा खोकी, ज्वरो र दम रोगले मरेका 11 जनाको जानकारी आएको, 2 जना बच्चाको नाम खुल्न नसकेको र जिल्लाभर थप जानकारी लिने काम भइरहेको बुढाको भनाइ छ। सञ्चार माध्यममा रुगा खोकी र ज्वरोका कारण मानिस मरेको समाचार आएपछि जिल्ला स्वास्थ्य कार्यालयकै कर्मचारीले समाचार सही नभएको बताएपछि आइतबार जिल्लाका सञ्चारकर्मीको टोली सदरमुकाम गमगढीमा पर्ने छायानाथ रारा नगरपालिका पुग्दा गाउँमा रुगा खोकी र ज्वरोले बिरामी परेका नागरिकहरू भेटिए।
म यतिखेर मुगु जिल्लाको जिल्ला अस्पताल जिल्ला स्वास्थ्य कार्यालयमा म आइरहेको छु। यो मुगु जिल्लामा एक महिना यता विभिन्न प्रकारको यो भाइरल ज्वरो जस्तो यहाँ फैलिएर यहाँका मान्छेहरू, यहाँको बिरामीहरूको सङ्ख्या बढिरहेको छ भने जिल्ला अस्पतालमा।
गाउँमा रुगा खोकी र ज्वरोले मानिसहरू थला परे पनि जिल्ला स्वास्थ्य कार्यालय स्थानीय प्रशासनले लुकाइरहेका छन्। जिल्लाका स्वास्थ्य संस्थाहरूमा औषधि समेत नभएको स्थानीयले बताइरहेका छन्। जिल्ला स्वास्थ्य कार्यालयमा आवश्यक औषधि भए पनि पर्याप्त माजदात नरहेको स्वास्थ्य कार्यालयले जनाएको छ।
अलिकति विशेष ध्यान दिनुपर्छ र घरेलु उपचार साथसाथै साधारण औषधिहरू के खानुपर्छ यदि जानकारी छैन भने अस्पताल नजिकै वरपरका अस्पताल आउनु पर्यो, साधारण उपचार हामीसँग गराउनु पर्यो। त्यसै गरी मेडिकलका साथीभाइहरूले सदरमुकामकाहरूले पनि समन्वय गर्न पर्यो र साधारण कुरा हो, धेरै ठुलो कुरा होइन। राम्रोसँग काउन्सिलिङ गरेर चाहिने गर्न सकियो भनेदेखि चाहिँ राम्रो बेलैमा उपचार र अलिकति केयरफुल मात्रै भइदियो भनेदेखि रोकथाम र मुख बार्ने लगायतका कुराहरू गऱ्यो भनेदेखि चाहिँ यो अवस्था आफै सहज हुँदै जान्छ।
र सोमबार मात्र जिल्ला स्वास्थ्य कार्यालयका डाक्टर विपिन काफ्लेको एक टोली जिल्लामा रहेको औषधि लिएर बढी प्रकोप भएको क्षेत्र खत्याड गाउँपालिका गएको छ। सदरमुकाम गम्मडी जिल्ला अस्पतालमा दैनिक हिजो आज 80-90 जना बिरामी चेक जाँच गर्न आउने गरेका छन् भने सबै बिरामीहरूमा रुगाखोकी, ज्वरो आउने, घाँटी दुख्ने, हिडडुल गर्न गाह्रो हुने समस्या देखिएको छ। अहिले मात्र होइन, प्रत्येक वर्ष कर्णालीमा जीवनजल समेत नपाएर झाडा पखलाका कारण ज्यान गुमाउनेहरूको संख्या पनि ठूलो छ। तर पटक पटकका यस्ता महामारीमा राज्यको ध्यान जान सकेको छैन।
मुगुमा आम मानिसको ज्यान जाने क्रम रोकिएको छैन, तर सरकारी अधिकारीहरू भने गलत रिपोर्ट सरकारलाई दिइरहेका छन्। त्यसैले गलत रिपोर्ट दिने सरकारी अधिकारीहरू प्रमुख जिल्ला अधिकारीदेखि सबैलाई छानबिनको दायरामा ल्याउन जरुरी छ र तत्काल सरकारले काठमाडौँबाट विज्ञ सहितको टोली मुगु पठाएर अकालमा ज्यान गुमाइरहेका मानिसहरूको जीवन रक्षा गर्न जरुरी छ। रिपोर्टिङका लागि मुगु स्थित टिभी जर्नलिस्ट दानबहादुर बुढालाई धन्यवाद र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।